के हो खुट्टा च्याप्पिन्छ कि?
यत्तिकै राख्छ माथि त्यसको। डर लागिरहेछ कि नै त?
लाग्छ छैन।
A few moments later.
राम्रोसँग उडाउनु है।
अलि जोडले बोल्न पर्छ, बोल्छ त?
अलि ल, हेलो हेलो।
हो हो, आफूले बोलेको आफूले सुन्न पर्छ है फेरि।
ए, मैले बोलेको मैले सुन्नु पर्यो।
होइन, नत्र फेरि मैले सुन्दिनँ क्या। हजुरले बोलेको आफूले नसुने भने चाहिँ मैले पनि नसुने जस्तो हुन्छ।
ए, फोटो खिच्न पाइन्छ पाइन्न?
जति।
ठिक छ साथी,
ठिक छ, ठिक छ।
Bye bye. त्यही हो, अब यहाँदेखि भित्र छिर्यो भने रनवे ठ्याक्क साथी। यो सबै पहेँलो लाइनहरू छ नि, यो चाहिँ हजुरको ट्याक्सी वे भन्छ कि, हिँडाउनको लागि सकेसम्म यसमा हिँडाउने।
ए ए
उड्ने बित्तिकै इन्टरनेसनल एयरपोर्टसँग कुरा गर्नुपर्छ क्या। जाम। Airspeed alive, airspeed 30, 40, 45, up, up. भन्छ कस्तो लागिरहेको त?
राम्रो राम्रो।
यसरी रमाइलो भयो नि त होइन, ठुलो ठुलो विन्डो भयो नि त उडेको हेर्न पनि। अब यहाँ बादलहरू धेरै छ होइन, अब बादलमा हामीले छिर्न मिल्दैन, त्यही भएर यस्तो प्वालहरू हुन्छ नि, त्यो खोजेर हामी माथि अलिकति निस्किन पर्छ। तर जमिन चाहिँ हेर्न पर्ने नियम हुन्छ कि जहिले पनि ग्राउन्ड भिजिबल हुनु पर्यो बिएफआर फ्लाइटमा।
एयरपोर्ट त्यो होइन? एयरपोर्ट
एयरपोर्ट त्यो इन्टरनेसनल त्यहाँ हेर्छु त,
ए
नजिकै होला देख्छु ठुलो, अहिले देखिन्छ एकछिनमा। अब माथि गएपछि बल्ल देखिन्छ स्वर्ग यहाँ पोखरामा।
सानो डराइने होइन?
सानी नै डराइने, यसलाई झन् फर्लाक फुर्लुक पारेको थिएँ।
ए
अगाडि हेर्छु हिमाल अब।
ल
क्याप्टेन सबित।
हजुर हजुर, के छ हजुर?
ठिक छ हजुर, कस्तो छ माथि?
ए तेरिका किसिम छ नि हौ।
ल ल ल, इन्जोय ल।
हस् हस्, कस्तो लाग्यो त?
माछा पुछ्रे।
यो अन्नपूर्ण 1 2 3 4 सबै अन्नपूर्ण भयो यिनीहरू।
आहा।
कस्तो राम्रो काम वेदर छ, न टर्बुलेन्स केही पनि छैन। हेर्नु तलपट्टि अलिअलि हल्लाउँछ, माथि के हो भने उता उतातिर अब लमजुङ हिमाल के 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 छ होइन।
ए
ऊ त्यहाँ अगाडि एउटा ताल छ होइन, मान्छेहरू हिँडेर जान्छन्, कापुचे भन्छ नि, थाहा भइन्छ?
ए
कापुचे भनेको कापुचे, कापुचे भन्ने छ त्यहाँ। अहिले त्यो पनि हेरेर अनि ठ्याक्क हामी फर्किन्छौँ।
ए
अलि माथि भएपछि यसलाई पारी गरेर अनि माछापुच्छ्रेतिर जाने हो। त्यो ताल, ऊ त्यो ताल सानो छ नि होइन,
ए यो के हो, हिमालय हो यो पनि?
हिमालको तल्लो भाग। अब यहाँ चाहिँ घाम लागेर अहिले चिसो लाग्दैन, पछि चिसो मौसममा यो पनि सबै हिउँ हुन्छ क्या।
ए
माथि त अब त्यही हिमालकै त्यो तल्लोको फुटेलो हो नि त। उता झर्ना हेर्छ त, पुरै हिउँमा खसिरहेको छ
ए आहा, कस्तो
है। उता कापुचे हेर्छु, त्यहाँ तल झर्ना, त्यहाँ घरहरू छ। भन्छ कस्तो छ त हाम्रो देश?
छ, अचम्म अचम्म छ। के हो के हो? यही सम्पत्ति विदेशमा भए कस्तो गर्थ्यो होला?
ए टिकट काटी काटी जान्छन्, नेपालीलाई थाहा पनि छैन, फेरि थाहा छैन।
अनि थाहा पनि छैन,
अब मै उडाउने मेरै बालाई थाहा छैन।
थाहा छैन। बाफरे बाफ, कहाँ हो कहाँ हो है?
यतापट्टिदेखि माछापुच्छ्रे गजब देखिन्छ क्या, त्यही भएर एकचोटि त्यो देखाएर अनि फर्क्यौँला भने। अरे नाक बन्द छैन नि है? नाक बन्द छैन नि?
छैन छैन।
बस साथी यति हो। फेसबुकभरि हिमालको फोटोले भरि नै भयो।
उमेरको बेलामा म पनि यो इच्छा थियो मेरो, आफै उडाउँछु भन्ने इच्छा थियो, तर आज छोरा मार्फत पुरा भयो।
अब ककपिटमै बस्न पाइयो, मजा भइगयो नि।
त्यही भने
एकचोटि लास्टमा बाई बाई भनिहाल्छु त्यहाँ हिमाललाई।
कति तल हुँदो रहेछ बादल होइन?
हेरी हेरी हुन्छ, कहिले यहीँ माथि पनि आउँछ अब होइन, यही कुरा माथि आउँछ।
ए
10 9 नत्र 9-10 हजार फिटमा हुन्छ। अब त 8 भइसक्यो, त्यो त 6000 फिटमा छ क्या।
पहिलोपल्ट भनौँ हिमालको हिमालय नजिकबाट हेर्ने मौका पाइयो क्या, एकदम नजिकबाट, अनौठो अनुभव।
हो नि।
आहा, फेवाताल है, राम्रो देख्यो हेर। नारायण हरि हरि।
ए त्यो स्तूपा त छ राम्रै, त्यहाँ त गइन्छ। शिवजी चाहिँ हेरौँ।
ए होइन फेवाताल।
हो।
नारायण हरि हरि, नारायण हरि हरि। ओम तत्सत् हरि ओम। नजिकबाट दर्शन भयो क्या शिवजीको?
हो नि।
त्यो चाहिँ उसको शान्ति स्तूप होइन?
शान्ति स्तूपा।
नारायण हरि हरि, नारायण हरि हरि हरि। राम्रो देखेर।
अब हामी डाउन विन्डमा छ होइन, डाउन विन्डमा। त्यसपछि अब हाम्रो बेस भयो यो टक्क बेस हो। यहाँदेखि अब हामीले एयर स्पिडहरू टक्क मेन्टेन गर्ने, एयर स्पिड राख्नु पऱ्यो बिस्तारै। अनि अब पावर कम गरेर तल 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 आउँछ। यहाँनिर मैले फ्ल्याप्स खोल्छु, एउटा फ्ल्याप्स।
तानेको देख्छु जहिले पनि के रहेछ भनेर।
यो फ्ल्याप्स हो, यसले ब्रेक जस्तो काम गर्छ। अझै स्लो भयो कि प्लेन। अब बिस्तारै तल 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 गएर छ नि, त्यो जज गर्नुभयो।
ए
अहिले फर्क्यो भने म हाई हुन्छु, हेर्छु म माथि पुग्छु होइन।
ए अच्छा अच्छा।
अनि त्यसपछि उहाँ फेरि गो अराउन्ड गर्न पर्ला के होला, टक्क मिलाउने अनि पावर त्यही अनुसारले दिने।
ए
अब म यहाँदेखि टक्क घुम्छु फेरि होइन, घुम्दाखेरि एयर स्पिड हेर्ने, 60भन्दा कम गर्ने होइन, खस्छ प्लेन।
ए
जहिले पनि एयर स्पिडमा हेर्ने आँखा एउटा, बाहिरभित्र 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 एकदम 60मा राख्ने।
छोरा धेरै धेरै धन्यवाद, thank you so much. हिमाललाई नजिकबाट देख्यो आज।
ल ठिक छ नि होइन? हेडसेट निकाल्नु पर्ला नि।
ए
कति हजार भात खान।
कस्तो भएछ फ्लाइट?
एकदम राम्रो हो, एकदम राम्रो।
बिस्तारै आउनु।
हजुर देखियो बाबु, देखियो। ल तपाईँ सबैजनालाई धन्यवाद धेरै धेरै।
ल गाइजहरू, one more dream come true. बाबुलाई एउटा ए अनि one more dream come true, बालाई टक्क उडाउन पाइयो होइन।
माथिमा हेर्नु, छिटो छिटो बाहिर निस्केर।
यो कति धेरैजनाले यो एकदम खोजिरहनु भएको थियो फ्यामिली फ्लाइङ भ्लग्स भनेर, यो अब यो ट्राई गर्दैछु। अब मामु पनि उड्सिन्छ होला होपफुली, यदि वेदर राम्रो। आज यस्तो गाह्रो भयो वेदर खोलेर उड्न, ओहो यस्तो गाह्रो भएको थियो, बिहान डर लागिरहेको थियो, तर भयो जेन तेन राम्रो, is very happy. So yeah, I'll see you on next one. अब खाना खान जाने, मलाई प्यास लागेर माथि पानी नखाएर गएको, प्याक प्याक भएर त्यही हो। Thank you so much,